चाहिँ दलाली केही पनि त्यस्तो केही पनि होइन, होइन।
हो।
म चाहिँ एज एउटा तपाईँहरू जस्तै साधारण सर्वसाधारण मान्छे रोमानिया आएर हाल 3 क्लुज नापोकामा बस्छु कि।
अनि कतिले चाहिँ फेरि यसरी काम छ आउनुहोस् भन्दै गर्दाखेरि एजेन्टको रूपमा लिन्छन् र दलले पनि भन्छन् है। फेरि हाम्रो कतिपय नेपाली समाज नेपालीहरू चाहिँ त्यस्तो पनि छन्।
हजुर।
तपाईँ जो सहयोगको लागि आउनुभयो होइन नेपालीहरूको लागि, त्यसको लागि म हृदयबाट नमन भन्न चाहन्छु, बिग सेल्युट भन्न चाहन्छु होइन।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
र
अब मैले चाहिँ गर्न खोजेको एउटा मानवता, आफ्नो भित्रको एउटा ह्युम्यानिटीलाई आउटसाइड बाहिर निकाल्न खोजेको हो होइन।
धेरै नेपालीहरूलाई त्यो भन्यो भने पत्याउँदैनन्, ए गफ हानु भन्छ, फेरि गफाडी भन्छ, के भन्छ। यो नेपालीहरूको सोच पनि अब फरक फरक हुन्छ होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने शब्दै छ नि होइन आनी छोनी डोल्माको। सो अरूले जेसुकै सोचे पनि।
हजुर। अब सबैले यो संसारमा सबै एकै नासको मान्छे हुँदैनन्। जसले राम्रो सोच्नुहुन्छ, जसले राम्रो गरेर काम गर्न सक्नुहुन्छ।
हेलो सर, नमस्ते।
नमस्ते सर, नमस्ते। सन्चै आराम हुनुहुन्छ?
एकदमै आराम छु सर। अनि तपाईँले मेरो लाइभमा आएर यहाँ कोही मान्छे काम गर्ने इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ, हामीसँग काम छ भन्नुभयो होइन।
सर।
तपाईँको शुभ नाम भन्नुहोस् त, अनि नेपाल घर कहाँ हो?
मेरो नाम प्रकाश जमकटेल हो। हाम्रो कम्पनीको नाम चाहिँ युफोरिया हो, युफोरिया एसआरएल पब भन्ने छ। त्यहाँ चाहिँ म 3 वर्ष यता काम गर्दैछु होइन। म नि आएर हजुर जस्तै सानो पोस्टमा काम गरेर अहिले हाई माथि पोस्टमा पुगिसकेको छु। हाम्रो कम्पनीमा चाहिँ नेपालबाट ल्याउँदा धेरै टाइम लाग्ने हुनाले यहाँ मान्छे मागिरहेको छ। कोहीसँग टिआरसी भ्यालिड र जब एक्सचेन्ज पेपर छ भने, रिलिज पेपर छ भने हाम्रोमा चाहिँ 10 जनासम्म खाली छ होइन। वेटर हेल्परदेखि लिएर किचन हेल्फर, बेकरी म्यान, हाउसकिपिङ, क्लिनर त्यस्तो खाली छ होइन। सबैलाई मैले चाहिँ कसैको पैसाको लोभ लालचमा केही होइन, कसैले चाहनुहुन्छ, इच्छुकले चाहनुहुन्छ भने यहाँ आएर आफै बकाइदा साथ ओनरसँग, म्यानेजरसँग कुरा गरेर काम गर्न सक्नुहुन्छ। पछि तपाईँहरूले गल्ती गरेको खण्डमा म चाहिँ जिम्मेवारी हुन सक्दिनँ होइन। आफैले आफ्नो जिम्मेवारी आफै लिने हो। मैले चाहिँ एउटा बाटो देखाइदिने हो होइन। मैले आफ्नोमा चाहियो भएर मलाई कसैको एक रुपियाँ पनि दिन पर्दैन। यहाँ जति छ काम जानेको मान्छेलाई काम जानेको अनुसार स्यालेरी हुन्छ, मै कुरा राखिदिन्छु। काम नजानेकोलाई बेसिक स्यालेरी हुन्छ, खाना बस्न गाडीको कार्ड पनि बनाइदिन्छ, अनि उनीहरूले होस्टेल पनि दिन्छ होइन, हामीले तिर्न पर्दैन, बेसिक स्यालेरी दिन्छ। त्यसमा मैले हेल्प गर्न खोजेको हाम्रो
ओके, बेसिक स्यालेरी कति छ सर? सो तपाईँले बेसिक स्यालेरी चाहिँ कति दिन्छ भन्नु सक्नुहुन्छ त्यहाँ?
म चाहिँ एक्ज्याक्टली अरू सबै नयाँहरूलाई 2500 बेसिक दिएर खाना बस्न ट्रान्सपोर्टेसन गाडी भाडासहित दिएर सबै गरेको छ 2500 नयाँ नेपालबाट आउनेलाई। केही जिरो काम नजानेकोहरूलाई, काम जानेको हुनुहुन्छ, कसै एक्सपिरियन्स हुनुहुन्छ, कुनै कम्पनीमा इच्छा लागेन मलाई, रिलिज पेपर तपाईँको हातमा छ, टिआरसी भ्यालिड छ भने त्यो मान्छेलाई चाहिँ काम अनुसार स्यालेरी दिने जिम्मेवारी मेरो भयो होइन।
ए
भनिदिने जिम्मेवारी मेरो भयो, कम्पनीले दिन्छ भने। अब मेरो स्यालेरी म यहाँ खुलाउन सक्दिनँ होइन। अब यहीँ जो आउँछ त्यो मान्छेले वास्तविकता थाहा पाउँछ यहाँ आएर।
ए हुन्छ, मलाई त भनिसक्नुभयो होइन, राम्रो स्यालेरी रहेछ। सायद मैले त्यहाँनिर अब धेरै माथिल्लो लेभलको मान्छेको मात्रै त्यो स्यालेरी छ जस्तो लाग्छ मलाई होइन। सो तपाईँले 3 वर्षभित्रमा त्यो अचिभमेन्ट गर्नुभयो होइन, त्यो आफैमा एउटा उदाहरण हो नेपाली।
अनि मेरो पनि बोलाउँदैछु मैले, मेरो बेबीदेखि लिएर मेरो वाइफलाई पनि बोलाउँछु। यहाँ कसैले वाइफ हस्बेन्ड यहाँ रोमानिया छ, काम एक्सचेन्ज गर्न चाहन्छ भने त्यस्तो मान्छेलाई चाहिँ मोस्ट प्रायोरिटी दिने भनेर ओनरले मलाई कुरा गरे।
कोही कामदारले नेपालबाट चाहिँ आफ्नो फ्यामिली ल्याउनुहुन्छ भने त्यस्तो मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भनेर भन्नुभएको छ।
यस।
एकदमै, अनि एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँले मलाई टिकटकको इनबक्समा पनि सर एउटा भिडियो बनाइदिनु भनेर भन्नुभयो, लाइभमा आएर पनि मान्छेहरूलाई भनिदिनु सर काम छ यहाँनिर भनेर भनिदिनु भयो।
होइन, भेरिफाईको लागि डकुमेन्ट पनि इमिग्रेसनमा चेकिङको लागि म पठाइदिन्छु पहिला। हुन्छ ल, यो चाहिँ टिआरसी बन्छ भनेपछि मात्रै मान्छे बोलाउने हो होइन। हुँदैन भने मान्छेलाई म ल्याएर यहाँबाट दर्ता बनाउँदिनँ।
ए भनेपछि तपाईँले त्यहाँनिर काम गर्नलाई सुरुमा रिलिज पेपर र टिआरसी कार्ड चाहिँ त्यहाँ इमिग्रेसनमा चेकिङको लागि पठाइन्छ।
हजुर।
पहिले चेकिङको लागि पठाइन्छ इमिग्रेसनमा, त्यसपछि भेरिफाई गरिसकेपछि मात्रै हो त्यहाँ तपाईँले काम दिने।
हजुर।
ए भनेपछि के के चाहिन्छ? टिआरसी कार्डको भ्यालिडिटी कति चाहिन्छ र रिलिज पेपर कुन क्याटेगोरीको चाहिन्छ?
टिआरसी त्यो चाहिँ क्याटेगोरीको चाहिँ रिलिज पेपर कम्पनीले अब कुनै पनि काम छोड्छु भने कम्पनीले 90 दिनभित्रको चाहिँ 3 महिनाभित्रको टिआरसी कार्ड चाहियो। अनि तपाईँसँग कम्पनीले दिएको एक्सचेन्ज पेपर भनौँ न, क्याटेगोरी केही पनि भएन, यही क्याटेगोरी बी क्याटेगोरी केही पनि भएन। तपाईँलाई चाहिँ रिलिज पेपर चेन्ज गर्छु भनेपछि ल चेन्ज गर भनेर दिएको चाहिँ कम्पनीको रिस्कले नदिएको पेपर र ला भनेर दिएको पेपर अलिक फरक हुन्छ होइन।
त्यही त भनेको मैले भनेको, अब किनकि फरक हुन्छ नि त पेपर पनि, 81को हुन्छ, 55को हुन्छ, 41को हुन्छ होइन।
रिस्क तपाईँलाई सबै पेपर पठाउनु छैन, म चाहिँ यो ती भनेर भन्न सक्दिनँ। इमिग्रेसन अहिले सेन्जन भएर टाइट भएछ, हजुरलाई थाहा रहेछ होइन।
हो
सबै कसको के के छ पेपर सबै पठाउनु, म पठाइदिन्छु।
अँ
हुन्छ भनेपछि उनीहरूले हुन्छ भनेपछि मान्छे आउनुहोस् भनेर म भन्छु, ओनरसँग कुरा गरिदिन्छु होइन।
ए हुन्छ सर। यो न्युज अथेन्टिक नै हो भन्ने मलाई लाग्छ होइन। आशा छ धेरै नेपालीहरूले यो हाम्रो टिकटक मार्फत यो होइन न्युज मार्फत चाहिँ धेरैले काम गर्ने अवसर प्राप्त गर्नुहुनेछ। फेरि अझ फ्यामिली होइन कपलहरूको लागि त अझै बेस्टै हुन्छ होइन, जो रोमानियामा हुनुहुन्छ होइन। अब कपाल छैन म फ्यामिली ल्याउँछु इन फ्युचरमा भन्नेहरूलाई पनि धेरै राम्रो होइन।
हजुर।
सो एउटा यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है। तपाईँको वाट्सएप नम्बर राख्न सक्छु होइन स्क्रिनमा?
वाट्सएप नम्बर राखिदिँदाखेरि मेरो चाहिँ सबै ब्याङ्कतिर नै यही हुन्छ, सबै हुन्छ। ऊ नम्बर राख्दाखेरि हुन्छ
के गरौँ, तपाईँलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ नि त त्यहाँनिर। के अब के गरौँ,
ह्याक होला भनेर क्या, ह्याक गर्ला कसैले के होला भनेर मात्रै हो, अरू त केही त होइन।
के गरौँ भन्न, तपाईँ जे भन्नुहुन्छ त्यही गर्छु म। अब म चाहिँ इन्फर्मेसन त दिन्छु दिनलाई, तर सम्पर्क गर्नलाई चाहिँ कुन माध्यमबाट सम्पर्क गर्ने?
होइन, मलाई टिकटकमा चाहिँ ट्याग गरेर नम्बर चाहिँ नराख्दाखेरि के होला भन्नु, किनभने म आफैले इनबक्समा नम्बर छोडिदिन्छु, जसले इच्छुक हुनुहुन्छ उहाँलाई इनबक्समा नम्बर छोडिदिन्छु, किनभने यो मेरो चाहिँ आइडीहरू चाहिँ फेरि धेरै माथि पुगिसकेको क्या, सबै चल्छ होइन, नम्बरबाटै चलिरहेको छ सबै कुराहरू।
ए ए भनेपछि तपाईँको टिकटक आइडीमा चाहिँ इनबक्स गर्नुपर्ने भयो।
हजुर।
ए हुन्छ हुन्छ सर, हुन्छ। म।